नेपालमै बन्यो पानीबाट खाना पकाउने ग्यास। पहिलो चरणमा 10 सिलिण्डर भरी परीक्षा। सस्तो र सजिलो हुँदा स्थानीयवासी खुसी।
ग्यास भन्दा पनि त्यसबाट पकाउन धेरै छिटो र सरितो र त्यो स्वादिलो पनि थियो।
दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमै पहिलो पटक ग्यास उत्पादन सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ डार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल ऊर्जा र प्रविधिको क्षेत्रमा नयाँ युगमा प्रवेश गर्दै ऐतिहासिक सफलता हासिल गर्न सफल भएको छ। बागलुङको बडीघाट गाउँपालिकामा नेपालमै पहिलो पटक हरित ऊर्जा हाइड्रोजन ग्यास उत्पादन गरी पानीबाट खाना पकाउने प्रविधिको सफल सुरुवात गरिएको छ। यो नवीनतम प्रविधिको विकाससँगै देशमा रहेका अन्य प्राकृतिक खानीहरूको उत्खनन गरी मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने चौतर्फी माग उठ्न थालेको छ। विशेष गरी देशमा अहिले प्राविधिक पृष्ठभूमि भएका इन्जिनियर बालेन शाह प्रधानमन्त्री रहनुभएकाले आम जनताले यस्ता गौरवका आयोजना र खानी सञ्चालनमा तत्काल ठोस नतिजाको अपेक्षा गर्दै वर्तमान सरकारमाथि पूर्ण भरोसा गरेका छन्। बागलुङ सदरमुकामदेखि 55 किलोमिटर दूरीमा रहेको बडीघाट गाउँपालिका वडा नम्बर 2 स्थित गिरिङदी खोला लघु जलविद्युत सहकारी संस्थाबाट उत्पादित बिजुलीको प्रयोग गरी यो ऐतिहासिक प्रविधि भित्राइएको हो। विक्रम सम्वत 2066 सालमा स्थापना भएको उक्त लघुवित्त जलविद्युतबाट उत्पादन हुने बिजुली मुख्य गरी बिहान र बेलुका मात्र बढी प्रयोग हुने र अन्य समयमा झन्डै 80% विद्युत खेर जाने गरेको थियो। सोही खेर गइरहेको बिजुलीको सदुपयोग गर्दै विद्युतको माध्यमबाट पानीलाई हाइड्रोजन र अक्सिजनमा छुट्याएर खाना पकाउने हाइड्रोजन ग्यास उत्पादन गरिएको हो। अन्तर्राष्ट्रिय स्तरका Lucerne University Switzerland, S and O Limited UK, Invest in Green UK, Jet Engineering UK तथा नेपाल स्थित नेपाल इनर्जी फाउन्डेसन, ऊर्जा र वातावरणको लागि महिला सञ्जाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँ, बडीघाट गाउँपालिका र स्थानीय समुदायको संयुक्त साझेदारीमा यो प्रविधि सम्भव भएको हो। 3 वर्षदेखि निर्माणको काम भइरहेको यस आयोजनाको परीक्षण सफल भएपछि अहिले उत्पादित ग्यासलाई 50 लिटरका 12वटा सिलिन्डरमा भर्ने गरिएको छ। यो स्थानीय स्तरमा उत्पादन हुने खेर गएको बिजुलीको सदुपयोग हुने र अन्य ग्यासभन्दा यसमा छिटो पाक्न सक्ने ताप हुने हुँदा अत्यन्तै उपयोगी बनेको छ भने जम्मा 4 केजी हाइड्रोजन ग्यासले 4 जनाको परिवारलाई एक महिनासम्म खाना पकाउन पुग्ने देखिएको छ। विद्युतबाट खाना पकाउने हाइड्रोजन ग्यास उत्पादन गर्नका लागि लघु जलविद्युत मर्मत र संरचना व्यवस्थापनमा करिब 1 करोड रुपैयाँ खर्च गरिएको छ। हाल पहिलो चरणमा यो नमुना परियोजनाको रूपमा सहकारीका कर्मचारी र त्यहाँ अवलोकनका लागि आउने व्यक्तिको लागि मात्र व्यवस्था मिलाइएको भए पनि सरकारले यसको कार्यविधि, नीति र कानुन बनाएपछि यसलाई पूर्ण रूपमा समुदाय समक्ष पुर्याउने तयारी थालिएको छ। बागलुङमा भएको यो ऐतिहासिक प्रविधिको सफल परीक्षणले नेपालमा आत्मनिर्भरताको नयाँ ढोका खोलिरहँदा देशभित्रै रहेका अरबौं मूल्यका प्राकृतिक स्रोत र खानीहरू कहिले सञ्चालनमा आउँछन् भन्ने प्रश्न आम नागरिकको मनमा उब्जिएको छ। विभिन्न समयमा भएका अनुसन्धानहरूले नेपालमा 50 वर्षलाई पुग्ने ग्यास भण्डार, विशाल फलाम खानी र सुन खानीहरू रहेको पुष्टि गरिसकेका छन्। विगतका सरकारहरूको उदासीनताका कारण यस्ता अमूल्य खानीहरू जमिन मुनि नै थन्किएर रहेको बेला वर्तमान प्रधानमन्त्री इन्जिनियर बालेन शाहमाथि जनताको ठूलो आशा र भरोसा रहेको छ। विकास प्रेमी र प्रविधिको दृष्टिकोण भएका प्रधानमन्त्रीको नेतृत्वमा रहेको बालेन सरकारले यस्ता खानी र परीक्षणबाट सफल भएका आयोजनाहरूलाई तुरुन्तै व्यावसायिक रूपमा सञ्चालनमा ल्याउनेछन् भन्ने विश्वास आम जनताले राखेका छन्। देश चरम आर्थिक चुनौती र युवा पलायनको सङ्कटबाट गुज्रिरहेको यस घडीमा जनताले तत्काल परिमाण खोजेका छन्। सरकारले बागलुङको हाइड्रोजन ग्यासलाई देशैभरि फैलाउन आवश्यक नीतिगत बाधाहरू थोकाउँदै काठमाडौँको ग्यास भण्डार र धौवादी फलाम खानी जस्ता क्षेत्रमा तत्काल उत्खनन सुरु गर्नुपर्ने आवश्यकता देखिएको छ। आफ्नै देशको स्रोत, साधन, खानी र प्रविधिको सही परिचालन गरेर नेपाललाई धनी र समृद्ध बनाउने ऐतिहासिक अवसर र जिम्मेवारी अहिलेको बालेन सरकार सामु आएको छ।